फर्स्ट इन्टरनेसनल नेपालको प्रस्तुति जस्टिस जङ्सनबाट म एडभोकेट शान्तिको नमस्कार। महिला, बालबालिका तथा सीमान्तकृत समूहका हक अधिकार, न्यायमा पहुँच र कानुनी सजगताको यो प्रयासमा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपालमा मानव अधिकार र यसको परिपालनमा को परिप्रेक्ष्यमा कुरा गर्छौँ। आज हामीसँग हुनुहुन्छ मानव अधिकार सम्बन्धी कुराकानी गर्नको लागि अधिवक्ता सन्ध्या रिसालज्यू। उहाँ नेपाल ल क्याम्पसमा प्राध्यापन पनि गर्नुहुन्छ र कानुन, मानव अधिकार, महिला अधिकारहरूको र सीमान्तकृत अधिकारहरूको उसमा अधिकार कर्मीको रूपमा काम पनि गरिराख्नु भएको छ। सन्ध्याजी, यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद शान्ति म्याम।
अब हाम्रो आजको विषयवस्तु नेपालमा मानव अधिकारको परिप्रेक्ष्यलाई लिएर हामीले यसो कुरा गर्न खोजेको छौँ होइन। अब यहाँ त यही विषयमा संलग्न हुनुहुन्छ र अब एकदमै सामान्य व्यक्तिहरूले बुझ्ने, सामान्य अर्थमा बुझ्ने हिसाबले कुरा गर्दाखेरि नेपालमा अहिले चाहिँ हालसाल भनौँ या केही समय यतादेखि मानव अधिकारको स्थिति सामान्यतया कस्तो रहेको छ? यो हामी त्यसमा सकारात्मक रूपमा छौँ कि अथवा नकारात्मकतिर बढी छौँ कि, या अर्को शब्दमा भन्दा उल्लङ्घन हुन्छ तर त्यसको केही अर्थ निस्किँदैन भन्ने खालको के किसिमको स्थितिमा छौँ?
हजुर, यो मानवाधिकार भनेको विषय नै अलिकति बढी नेपालमा हामीले सुरुको अवस्थादेखि नै हामीले जुन बेलादेखि हामीले त्यसलाई चाहिँ इन्टरनेसनल ह्युमन राइट्सको रूपमा चाहिँ हामीले जति बेलादेखि एडप्ट गर्न थाल्यौँ त्यो बेलादेखिको अवस्थामा चाहिँ हामीले सकारात्मक भनौँ अझ चाहिँ एकदमै धेरै पोजिटिभ अडप्टेसनको पार्टबाट चाहिँ हामीले लिएर गइराखेको छौँ। पहिलाको अवस्थामा र अहिलेको अवस्थामा हेर्दाखेरि सुधार भएका धेरै अवस्थाहरू चाहिँ छन्। अब त्यो भन्दै गर्दाखेरि चाहिँ अब एकदमै टोटल्ली हामीले अप्लाई गरिरहेका छौँ, इम्प्लिमेन्ट गरिरहेका छौँ नेसनल हामी इन्टरनेसनल ह्युमन राइट्सहरू भन्ने अवस्था त एकदमै धेरै छैन। तर पनि प्रयासहरू जस्तो अब 1990 भन्दा पछाडिको फेजमा चाहिँ हामीले ह्युमन राइट्सको पार्टमा चाहिँ थुप्रै खालको कन्भेन्सन्सहरूलाई हामीले चाहिँ ट्रिटिजहरूलाई चाहिँ रेटिफिकेसन गरिसकेभन्दा पछाडि हामीले इन्टरनेसनल एउटा स्ट्यान्डर्डलाई चाहिँ एप्लिकेबल गराउनको लागि चाहिँ नेपाल गभर्मेन्टबाट र सँगसँगै नन स्टेट एक्टर्सहरूबाट चाहिँ थुप्रै खालको प्रयासहरू भइरहेको देख्न सकिन्छ। त्यसले गर्दा टोटली नेगेटिभै छ चाहिँ हामी भन्दैनौँ। यसलाई मानवाधिकारको अवस्था चाहिँ सुधारोन्मुख छ।
हजुर,
तर यसको अवस्था चाहिँ हामीले टोटली फेरि एकदमै सेटिस्फ्याक्टरी छ भन्न पनि मिल्दैन।
अहिले नै हामी उच्चतममा छौँ।
छैन, त्यो त अवश्य पनि छैन। किन भायोलेसनको कन्टेक्स्टहरू चाहिँ हजुरको सुधारभन्दा भायोलेसनको कन्टेक्स्टहरूको जुन हामीले डाटा रिसर्चहरूको पार्टबाट बढी छ।
नेपालको संविधानले अब अघि तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय महासन्धिहरू सन्धिहरूको पक्ष भइसकेपछि नेपालको संविधानमा पनि ती व्यवस्थाहरूलाई त ल्याइएको छ धेरै नै होइन। र त्यही परिप्रेक्ष्यमा हेर्दा अब बिना भेदभाव बाँच्न पाउने सबैले सुनिश्चित गरेको छ त्यो अधिकार। त्यस्तै अब व्यवहारमा, तर व्यवहारमा हेर्दाखेरि चाहिँ महिला, जातीयता, सीमान्तकृत समूहका व्यक्तिहरू या अल्पसङ्ख्यकहरूले चाहिँ विभिन्न किसिमको विभेदहरू भोगि नै राखेका छन् भने यो बेमेल चाहिँ किन भएको होला? अब संविधानले सुरक्षा दिने तर व्यवहारमा चाहिँ सुरक्षा नहुनुको कारण के होला?
यो चाहिँ हामीले बेसिकली अलिकति हेर्दा जस्तो प्राध्यापन गराउँदा पनि यसमा एडभोकेसी गर्दा पनि दुइटै परिप्रेक्ष्यमा चाहिँ हामीले एउटा अब्लिगेटरी फ्याक्टर भनेको नै अब्लिगेटरी पार्ट भनेकै स्टेटको हो र स्टेटको तर्फबाट नै त्यति धेरै चाहिँ हामीले यो पोजिटिभ पार्टहरू चाहिँ देख्दैनौँ अझै पनि। जस्तो स्टेट लेभलबाटै तपाईँको भायोलेसन हुन्छ भन्यो भने हामीले त्यो कन्टेक्स्टलाई चाहिँ एकदम सिरियसली लिनुपर्ने अवस्थाहरू चाहिँ हुन्छ। सो थर्ड फ्याक्टरभन्दा बढी चाहिँ तपाईँको स्टेट फ्याक्टरबाट नै बढी भायोलेसन भइरहेको केसेसहरू चाहिँ छ। जस्तो कानुन छ तर कानुन इम्प्लिमेन्ट भइदिँदैन। अथवा भनौँ जस्तो अब मैले अघि पनि भने 1990 भन्दा पछाडिको अवस्थामा महिलाकै परिप्रेक्ष्यमा हामीले हेऱ्यौँ भने महिलाको प्रपर्टी राइट्सदेखि लिएर रिप्रोडक्टिभ राइट्सदेखि लिएर धेरै कुराहरूमा सुधार चाहिँ भएको छ। तर हामीसँग त्यति कति धेरै चाहिँ हामीसँग केसेसहरू चाहिँ छ, जस्तो जुडिसियल एक्टिभिजमको थ्रुबाट चाहिँ भएका केसेसहरू पनि छन् होइन। तर हामीले अब अहिलेको कन्टेक्स्टमा आउँदाखेरि चाहिँ एडभोकेसीको थ्रुबाट नै यसलाई अलिकति रिफर्मको पार्टसम्म चाहिँ लिएर आउन सकेका छौँ। तर यसको अझै पनि यो त्यति धेरै चाहिँ पोजिटिभ पार्टबाट नजानुको भन्दा पछाडिको अवस्थामा चाहिँ एउटा अवेरनेस पनि एकदमै मेजर देख्यौँ हामीले चाहिँ।
जस्तो हामीले धेरै रिसर्च पार्टबाट चाहिँ तपाईँको नेपालको धेरै ठाउँहरूमा हामीले जाँदा पनि सो सर्टेन टाइम मैले युएनडिपीमा पनि एफिलिएटेड भएर काम गरेँ। त्यो पार्टमा चाहिँ हामीले यो एक्सेस टु जस्टिसको पार्टबाट बढी यो स्कुल कलेजहरूमा एउटा प्रोग्रामिङहरू पनि चलाउँदाखेरि त्यहाँ चाहिँ पार्टिसिपेटरी पार्ट नै कम नै छ। त्यसले गर्दा जस्तो अवेर छैन, what is my human rights भन्ने कुरा नै बेसिकली थाहा छैन। किन भन्दाखेरि सोसियल्ली बढी त्यो पार्टलाई चाहिँ हामीले एकदमै इजी रूपमा लगिरहेका छौँ। लाइकवाइज हाम्रो छाउपडीका कुराहरू होइन, त्यो त अब हामी आफै पनि अवेर छैनौँ, त्यो it's also violation of human rights भन्ने कुरा। त्यसले गर्दा त्यो स्टेटबाट इम्प्लिमेन्टेसनको पार्टहरू एउटा भयो। दोस्रो भनेको पिपलहरू आफै अवेर छैनन्। तेस्रो भनेको इम्प्लिमेन्टिङ फ्याक्टर्स भनेर चाहिँ जस्तो लोकल लेभलसम्मलाई पनि अहिले त्यो एक्सेसहरू दिएको छ नि त, तपाईँको पावर डेलिगेट गरिदिएको छ लोकल लेभलमा पनि, तपाईँको वडामा हामीले स्थानीय तहसम्म पनि हामीले उजुरीहरू गुनासोहरू गर्न सक्छौँ। त्योहरू चाहिँ हामीले एकदम धेरै प्र्याक्टिसमा ल्याइदिएका छैनौँ। र दोस्रो कुरा भनेको त एकदम धेरै हामीले प्र्याक्टिसमै भनौँ, तपाईँको बाई नेचरै हामीले त्यसलाई एडप्ट गर्न नसक्ने कुराहरू त भइ नै हाल्यो। सो अब भनौँ हजुरले भने जस्तो माइनोरिटिज मार्जिनलाइजको कन्टेक्स्टबाट बेसिकली अझ मैले अलिकति क्लोजली पनि अलिकति धेरैजनासँग यो सेक्सुअल माइनोरिटिजहरूको कन्टेक्स्टमा हामीले कुरा गर्दाखेरि उहाँहरूको त अब जस्तो राज्यले आइडेन्टिफाई चाहिँ गरिदियो, रेकग्नाइज चाहिँ गरिदिएको छ, तर still there being so much cases filing to the Supreme Court. किन भन्दाखेरि त्यो जुन सेक्सुअल ओरिएन्टेसन भन्ने जुन कन्टेक्स्टहरूलाई चाहिँ खास हामीले नै प्रपरली बुझाएको छैनौँ, what terms should be used to them भन्ने कुराहरू भयो। त्यसले थुप्रै कुरा जस्तो एउटा मात्रै फ्याक्टर भन्ने त छँदै छैन हजुरको। त्यसले गर्दा पिपलको पार्टबाट, पब्लिक प्राइभेट सेक्टर्सको स्टेट लेभलबाट सबैतिरबाट चाहिँ त्यो खालको एउटा इम्प्लिमेन्टिङ फ्याक्टरमै हामीले चाहिँ बढी लुपहोल्सहरू चाहिँ देखाएको छौँ।
भने अब कानुनमा व्यवस्था हुने एउटा कुरा भयो होइन। अब भन्दाखेरि पनि साउथ एसियामा सबभन्दा धेरै कानुन राम्रो बनाएको किताबमा चाहिँ भन्ने नेपालमै होला भन्छन् होइन। तर अब लागू गर्ने विषय आउने बित्तिकै मानव अधिकार होस्, भेदभावको कुरा होस्, महिला अधिकारको कुरा होस्, जुनसुकै बेलामा पनि कार्यान्वयन चाहिँ फितलो छ भनेको सुनिन्छ नि धेरै जसो चाहिँ। त्यो कार्यान्वयन चाहिँ किन त्यस्तो कमजोर भएको, के कारण हो? स्ट्रक्चरल डेफिसियन्सी हो कि एफिसियन्सीको कम हो कि के हो त यो?
हुन्छ, बेसिकली हाम्रो यो जुन डिसिसन मेकिङ लेभलमा जुन ग्रुपहरू नै बढी जसको चाहिँ ह्युमन राइट्स भायोलेसन हुन्छ, जो चाहिँ मार्जिनलाइज छन्, जो चाहिँ एउटा एक्सेसिबल पार्टबाट इन्क्लुसिभ पार्टबाट जान सकेका छैन, त्यो डिसिसन मेकिङ लेभलमा नै त्यही ग्रुपहरूको हजुरको इन्क्लुजन नहुनु एउटा मेजर फ्याक्टर चाहिँ देखाएको छौँ। किन भन्दाखेरि महिलाको समस्या अलि मोरओभर महिलाले नै बुझ्न सक्छ। त्यसले गर्दा त्यस्तो खालको पार्टमा हामीले चाहिँ इन्क्लुजनको कुरालाई चाहिँ अझै पनि ग्राब गर्न सकेका छैन जस्तो लाग्छ स्टेटमा। जस्तो हामीले एकदम बेसिक कुराहरू हेर्दाखेरि जस्तो हामीले रिप्रेजेन्टेसन, रिफर्मेसन एन्ड रिजर्भेसन भन्छौँ, यो तिनटै कुरामा चाहिँ एकदम लाग्छ। जस्तो हामीले कानुन रिफर्म पनि गर्दै जानु पर्यो। जस्तो भइराखेको कानुन त छ, तर त्यसमा अझै अपुग कुराहरू चाहिँ छ। जस्तो त्यो कानुनमा चाहिँ जस्तो एकदम राम्रो कानुन बनाइदिएको छ, तर त्यहाँ त्यो कानुनमा चाहिँ मैले एक्सेस गर्न सक्ने ठाउँहरू नै छैन। जस्तो हामी अहिले थुप्रै खालको हजुरको हामीसँग अब यो एक्जाम्पल्सहरू पनि छ, जस्तो हामीले गलत तरिकाले व्याख्या गरिदिन्छौँ कानुनलाई नै पनि, र वा होइन त्यो शब्दहरूलाई नै हामीले खेलिदिन्छौँ त्यही शब्दहरूमा नै। कानुनमा त छ नि, कानुन त एकदम राम्रो राम्रो भनेको छ। जस्तो अब हामीले धेरै पुरानो हजुरको रिप्रोडक्टिभ राइट रिलेटेड थुप्रै खालको केसेसहरूमा चाहिँ एडभोकेसीहरूको पार्टबाट चाहिँ हामीले जाँदाखेरि त्यो पार्टमा हामीले एकदम हजुरको जस्तो कानुन छ, तर जस्तो भनौँ रिप्रोडक्टिभ राइटमा हामीले निःशुल्क भन्छौँ, नपुग्नेलाई नसक्नेलाई निःशुल्क भन्छौँ। त्यो निःशुल्क भन्ने व्यवस्था त कुनै पनि हेल्थ सेक्टरमा हामीले देख्दै देख्दैनौँ। त्यसले गर्दा एकदमै सानो सानो पेरिफेरीमा नै हामीले यो भायोलेसन जस्तो ठुलो कन्टेक्समा हुन परेन, हजुरको घरेलु हिंसा एकदमै देखिने गरी आउन परेन। सानो सानो पेरिफेरीभित्र पनि हामीले चाहिँ त्यो पार्टलाई चाहिँ हामीले यो प्राइभेट पेरिफेरीको इस्युहरू हो भनेर छोडिदिने गरेका छौँ। जस्तो प्रहरीकोमा गयो, रिसेन्ट मात्रै केसेसहरू छ, हाम्रो सेक्सुअल अब्युजका केसेसहरूमा प्रहरीकोमा गयो, मिलापत्र गरेर पठाइदिन्छ। त्यसले गर्दा भन्नाले एभ्री अथोरिटीबाट चाहिँ गर्नुपर्ने कुराहरू दायित्व पार्टहरू चाहिँ गरिदिँदैनन्, कानुनमा भए पनि हुँदैन इम्प्लिमेन्टेसन।
भने एक किसिमले जसले चाहिँ कानुन लागू गर्नुपर्ने हो, कार्यान्वयन गर्ने जिम्मा जसकोमा हुन्छ उत्तरदायित्व, एउटा त उहाँहरू नै अलिकति अकर्मण्य जस्तो भएको होइन, अब केही छैन मतलब नगरे जस्तो यस्तै हो भने जस्तो। अर्को त अब जागरुकताको कुरा पनि होला होइन। भने यसै सन्दर्भमा अब अलिकति अगाडि बढ्दाखेरि अब मानव अधिकारको संरक्षणको हिसाबले त संविधानमा स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार होइन, खाना लाउन पाउने अधिकार, त्यस्तै बासको अधिकार, यी विभिन्न कुराहरू, स्वच्छ वातावरणको अधिकार, यी सबै व्यवस्था गरिएको छ नि, ग्यारेन्टी गरिरहेको छ संविधानले भने। अब तपाईँ व्यवहारमा पढाउँदा प्र्याक्टिस गर्दाखेरि पनि यो चाहिँ मैले चाहिँ खान पाइनँ, म भोकै मर्ने भएँ अथवा मलाई चाहिँ स्वास्थ्यको संरक्षण भएन, म मर्न लागेँ भन्ने हिसाबले अदालतसम्म पुगेको केही उदाहरण छन्?
छ, थुप्रै छन्, थुप्रै नै छन्।
हजुर।
अब जस्तो पुरानो अलिकति अलि अगाडिकै जस्तो हामीले हेल्थको पार्टमा भनौँ, महिलाको इस्यु जस्तो लक्ष्मी दिक्ताको एउटा केस छ, जहाँ चाहिँ उसले अब एकदमै त्यति बेलाको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने जस्तो अब अहिले हेर्दाखेरि हामीलाई अचम्मै लाग्छ होला, उहाँको चाहिँ रिप्रोडक्टिभ राइट्सको भायोलेसनको कन्टेक्स्टमा हो होइन। जस्तो अब महिलाले चाहिँ अब जस्तो उहाँको 5वटा अलरेडी बच्चाहरू भइसक्यो, छैटौँ बच्चा अबोर्ट गर्न गह्रोमा बस्यो। अब अबोर्ट गर्न जाँदाखेरि उहाँलाई सबै भनौँ तपाईँको सर्भिस चार्जहरू लाग्ने भन्यो, उहाँ त्यति पनि तिर्न सक्ने अवस्थाको हुँदैन थिएन। सो 1100 समथिङ माग्यो, त्यति पनि पे गर्न सक्ने अवस्थाको हुनुहुन्न थियो। अनि उहाँले त्यो नसकेपछि अब हाम्रो कानुनमा त के गरिदिएको छ त, व्यवस्था छ त, रिप्रोडक्टिभ राइट, हेल्थ पोलिसीहरू थुप्रै छ हामीसँग हाम्रो स्टेटको लजहरू। त्यो कन्टेक्स्टमा चाहिँ नसक्नेलाई निःशुल्क भनेर राखेकै छ, अथवा चाहिँ त्यस्ता वर्गहरू जसले चाहिँ तपाईँको पे गर्न सक्ने अवस्थाका छैनन्, अथवा गाउँतिर त अझ हामीले बेसिकली उहाँहरूलाई त अब धेरै नै त्यस्तो खालको अवस्था आयो भने छुट्टै एउटा राज्यबाट छुट्टै त्यस्तो हेल्थ सेन्टरमा चाहिँ कोषहरू खडा गरिदिया हुन्छ। त्यो पनि नसकेपछि उहाँले बच्चा जन्माउनु पर्ने अवस्था आयो र पछाडि तपाईँको एफडब्लुएलडीबाट पनि त्यो केसहरू गयो होइन। त्यो चाहिँ एज अ इन्डिभिजुअलको केसबाट पनि त्यसलाई चाहिँ हामीले एउटा मेजर एउटा चाहिँ ल्यान्डमार्क केसको रूपमा पनि हामीले हेर्छौँ। अब अर्को राइट टु हाउसिङकै चाहिँ छ, चेपाङ जातिकै केसेसहरू चाहिँ छ। जस्तो अब यो चितवन नेसनल पार्कमा उनीहरू अब लगभग मेरो विचारमा 1997देखि बसिरहेकाहरू, उनीहरूलाई चाहिँ पछाडि आएर त्यहाँबाट सबै उनीहरूको त्यो घरहरू भनौँ उनीहरूको त्यो झुप्रोहरू बनाएर बसेका थिए उनीहरूले, त्यो हात्तीहरू लगाएर जलाएर सबै नष्ट गर्यो, इभन केही पनि कागजात पनि रहेन, थुप्रै खालको छ। अनि उनीहरूले चाहिँ त्यो राइट टु हाउसिङको पार्टमा जस्तो अहिले त हाम्रो राइट टु हाउसिङ नभएको त राइट टु एडुकेट हाउसिङ छ, प्रपर रूपमा वासस्थानको चाहिँ हामीले पाउने, जस्तो लाइटिङ, सेफ्टी, एभ्री कुराहरू त्यसमा हुनुपर्ने भन्ने अवस्थाहरू चाहिँ छ। त्यसले त बस्नै मान्छेलाई चाहिँ एउटा नदिने अवस्थाबाट चाहिँ त्यो वासस्थान सम्बन्धी मुद्दाहरू पनि छ। जस्तो राइट टु फुडकोमा स्टार्भेसनका प्रकाशमणि शर्माको केसेसहरू पनि हामीले देखाएका छौँ। यो राइट टु फुड अन्तर्गत नै जस्तो हामीले राजु प्रसाद चापागाईँकै हामीले यो मदर्स मिल्कको सब्सटिट्युटमा जुन पाउडर मिल्कहरू चाहिँ आयो बजारमा, त्यो चाहिँ बच्चाहरूको लागि चाहिँ कति हानिकारक छ त भन्ने कुराहरूको इस्युमा छ। राइट टु इन्भाइरोमेन्टको त अब हाम्रो पुरानो मुद्दाहरू पनि छ, सूर्य ढुङ्गेलको मुद्दाहरू छ, योगी नरनाथको मुद्दाहरू पनि छ। नयाँ पनि हामीले चाहिँ यो क्लाइमेट चेन्ज सम्बन्धी मुद्दाहरू पनि अहिले गइरहेको छ। माइनोरिटिजहरूकै पार्टमा पनि राइट टु आइडेन्टिटीका कुराहरू चाहिँ छन्, रेकग्निसनका कुराहरू चाहिँ छन्। थुप्रै केसेसहरू जस्तो हामीले not even यो एडभोकेसीको पार्टमा मात्रै होइन कि जस्तो पढाउँदाखेरि पनि हामीले चाहिँ कति धेरै चाहिँ पार्टिसिपेट भयो स्टुडेन्टहरू होइन, राइट टु एजुकेसन चाहिँ how it is been ensured, जस्तो यो कुराहरू त हामीले पनि उठाइरहेका छौँ। जस्तो कलेजमा चाहिँ डिसेबिलिटीको पार्टबाट चाहिँ पिपलहरूको सहभागिता कति छ त कलेजमा, त्यति ब्लाइन्डहरू त हुनुहुन्छ एक दुईजना हाम्रोमा मैले पढाउँदाखेरि, अब जस्तो व्हिलचेयरै युज गर्नेहरू, त्यो फिजिकली एकदमै हातखुट्टै नचल्ने ऊहरू चाहिँ अब हाम्रो कलेजको स्ट्रक्चरले गर्दाखेरि पनि त्यो एक्सेसहरू कम छ कि। त्यसले गर्दा यो कुराहरू चाहिँ हामीले अलिकति राइट टु एजुकेसनको पार्टमा चाहिँ यस्ता खालका केसेसहरूलाई कोर्टसम्मै पनि जानु परेन, त्यो खालको एक्सेसहरूलाई चाहिँ हामीले एउटा सानो ऊभित्र पनि यसलाई चाहिँ हामीले अलिकति हाइलाइट गरिरहेका छौँ केसहरू।
हजुर।
पार्टिसिपेटेड हुनुपर्छ महिलाहरूको भन्ने कुराहरू छ।
भनेपछि अब मुद्दा मामिलाहरू अदालतसम्म पुगिराखेको त छ, अदालतले केही न केही निर्णय आदेशहरू पनि गरेकै होला होइन, भने त्यसको कार्यान्वयन पक्ष अर्को छ। फेरि पीडितले त्यो अदालतको कार्यान्वयनबाट वास्तवमै फाइदा लिन सक्नु भएको छ कि छैन भन्ने अर्को कुरा छ होइन।
र तर प्रक्रियागत कुरा हेर्दाखेरि चाहिँ के हो त सजिलो तरिका, प्रक्रिया के हो र यो कतिको सहज छ जसको चाहिँ मानव अधिकारहरू उल्लङ्घन भएका छन्? राज्यबाट हुने त एउटा भयो होइन, अब त्यस्तै अब सामाजिक, आर्थिक तथा सांस्कृतिक अधिकारहरू चाहिँ अझै बढी दबिएको हुन्छ नि, भने त्यस्तो पक्षमा चाहिँ प्रक्रिया अदालतसम्म पुग्ने, न्याय माग दाबी गर्ने प्रक्रिया कतिको सहज छ?
सहज भन्दा पनि भइराखेकोलाई पनि हामीले कम्प्लिकेटेड बनाउने गरेका छौँ अलिकति कानुनी प्रोसेसहरू चाहिँ। जस्तो दर्ता नभइदिने एकदम धेरै चाहिँ महिलाहरूको, जस्तो अब हजुरले भने जस्तो एकदम कम्प्लिकेटेड केसमै पनि जानु पर्यो, नाता कायमकै पनि मुद्दाहरू यहाँ दर्ता भइदिँदैन। अब यहाँ हामीले चाहिँ यो खालको मुद्दाहरूको प्रोसेस भन्दाखेरि चाहिँ जस्तो अब अहिले गुनासो सुन्ने भन्नेदेखि नै हामीले चाहिँ सुरु गरेका छ अहिले स्टेट लेभलको पार्टबाट, जस्तो एकैचोटि मुद्दा लिएर जान परेन। यदि त्यो चाहिँ अझको यदि सेटलमेन्टबाट हुन सक्ने अवस्था भयो भने अर्को कुराहरू भइहाल्यो। अदरवाइज हामीले चाहिँ जस्तो कोर्टको प्रोसेसबाट जान्छ मुद्दाहरू इजी वेबाट दर्ता हुने प्रक्रियालाई चाहिँ हामीले अलिकति सहजीकरण, जस्तो हामीले एउटा कानुन व्यवसायीहरूले नै पनि यसलाई चाहिँ सहजीकरण चाहिँ गरिरहेका छौँ। सो अब अहिले हामी प्रोबोनोको पार्टबाट होइन, सर्टेन अब हामीले लामो अलि समय लाखमा पनि काम गरे भएर चाहिँ त्यो अनुभव हामीले एकदम इजिली चाहिँ सो मुद्दा दर्ता हुन सक्ने एउटा प्रक्रियालाई चाहिँ गरिदिएका छौँ। तर त्यो स्टेटबाट चाहिँ अहिले कस्तो भन्दाखेरि अब स्थानीय तहमा चाहिँ अब अहिले लोकल लेभलबाट पनि मुद्दाहरूको सुनवाई हुने अवस्थाहरूलाई चाहिँ जस्तो गुनासो सुन्ने अधिकारी भन्ने चाहिँ छुट्टै अब कोर्टहरूमा राखिदिएको छ। त्यहाँ सामान्यतया कुनै पनि खालको इस्युहरूलाई चाहिँ उनीहरूले त्योसम्म चाहिँ एउटा लान सक्ने, कम्प्लेनहरूलाई लिएर जान सक्ने एउटा वे भनौँ न हजुरको, त्यो चाहिँ बनाइदिएको छ। तर मुद्दै अब जस्तो कुनै कुराहरू त मुद्दामै नगइकन त्यसको छुनोफानो हुने अवस्थाहरू चाहिँ लोकल लेभल भनौँ न तपाईँको अथोरिटीको पार्टबाट पनि छैन। अब यहाँ चाहिँ बेसिकली अब not even the हामीले पब्लिक सेक्टरमा मात्रै होइन, सरकारी उसमा मात्रै होइन, प्राइभेट सेक्टरको हकमा पनि अहिले चाहिँ राज्यले त्यति धेरै उ गरिराखेको अवस्थाहरू चाहिँ छैन। किन भन्दाखेरि थुप्रै खालको केसेसहरू छ, जस्तो अहिले ब्याङ्किङ सेक्टरमा सेक्सुअल हेरासमेन्टका केसेसहरू। अब उनीहरूलाई कस्तो छ भन्दाखेरि अब मलाई हेरासमेन्ट भयो in the work place, so way to go, अब उसले कसलाई कसरी काउन्सिलिङ, उसलाई कसले काउन्सिलिङ गरिदिने, त्यो एउटा प्रोसिड्युर त जुन एउटा अथोरिटी भनौँ न इन्स्टिट्युसनबाट चाहिँ त्यहाँ भइरहेको छ, त्यो इन्स्टिट्युसनको मै भित्र नै एउटा चाहिँ हजुरको बाई प्रोसेस त त्यहीँबाट सुरु गर्नुपर्छ खास जस्तो लाग्छ होइन। तर एकदमै कम नै रहेछ। जस्तो अब अहिले पब्लिकमा गभर्मेन्ट लेभलमा चाहिँ अलिअलि गरेको छ, किन भन्दाखेरि त्यो कुराहरूलाई बढी चाहिँ देखिन्छ पनि होइन। प्राइभेट सेक्टरमा चाहिँ अझै पनि मैले त्यो जस्तो ब्याङ्किङ सेक्टर छ, हजुरको थुप्रै खालको इन्स्टिट्युसनहरू छन्, कम्पनीहरू चाहिँ छन्, अनि त्यहाँ चाहिँ छ कि छैन त सबैले एकदमै अथोरिटेटिभ पार्टबाट चाहिँ इन्स्टिट्युसन गएको छ कि छैन भनेर हेर्दाखेरि चाहिँ त्यति धेरै देखिएन। अनि त्यो ब्याङ्किङ सेक्टरको इस्युजहरूलाई चाहिँ दबाइयो, कसैले अब जागिर छोड्ने इस्युहरू है, जस्तो मेरै रिलेटिभभित्र पनि एउटा बहिनीले उहाँले जागिर छोड्नुभयो, किन भन्दाखेरि उहाँले खुलेर भन्नै चाहनु भएन फ्यामिलीलाई। त्यसले गर्दाखेरि त्यो खालको इस्युजहरू त प्राइभेट सेक्टरमा हामीले भन्ने मात्रै प्राइभेट सेक्टरमा एकदम बढी चाहिँ छ। तर झन् बढी चाहिँ हामीले अहिले किनभने मोनिटरिङ प्राइभेट सेक्टरमा एकदम कम छ स्टेट लेभलको, त्योहरू पनि भयो। र प्रोसेस अब एउटा मेजर प्रोसेसमा चाहिँ हामीले केसको बेसिसबाट जानलाई इन्डिभिजुअल केसको थ्रुबाट पनि जान सक्यो। अब यदि चाहिँ पब्लिक वेलफेयरको लागि कुनै खालको इस्युहरू छ, we have to raise भन्ने जस्तो भयो भने पिआइएलको थ्रुबाट जान सक्ने अवस्था, पब्लिक इन्ट्रेस्ट लिटिगेसनको थ्रुबाट जान सक्ने अवस्थाहरू चाहिँ छ। दुइटै पार्टलाई चाहिँ एउटा वे आउट चाहिँ दिनको लागि कोर्टमा त्यो बाटो एउटा चाहिँ रुट चाहिँ एउटा ओपन गरिदिएको छ। सो इन्डिभिजुअल केसेसको थ्रुबाट पनि जान सक्यो, पिआइएलको थ्रुबाट पनि जान सक्यो। अब तर मेजर कुरा भनेकै नै जो सुरुको मुद्दासम्म भनौँ हामीले केस फाइल गऱ्यौँ भने पनि त्यहाँनिर हजुरको सुनवाई अगाडि बढ्ने अवस्थाहरूलाई नै त्यहाँ रोकिने पनि धेरै देखिन्छ। किन भन्दा अर्को पक्षलाई नबोलाइदिने, छलफलको लागि नबोलाइदिने कोर्टहरूले, किन भन्दा त्यो सुरुको हामीले सोकज गराउनलाई नै गाह्रो हुने अवस्था पनि छ कि यस्तो खालको केसेसहरूमा। त्यसले गर्दा यो अलिकति गाह्रो अवस्थाहरू त छ, एकदमै इजी चाहिँ छैन। अब त्यसले गर्दाखेरि चाहिँ अलिकति अब जुडिसियरीको पार्टबाट चाहिँ हामीले अलिकति त्यसलाई बढी चाहिँ अलिकति इफेक्टिभ बनाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। किन भन्दाखेरि अब सरकारलाई यो गर भनेर भन्न सक्ने क्षमता जुडिसियरीमा छ, अब हामीले इन्डिभिजुअलले भन्ने भन्दा पनि। त्यसले गर्दा त्यो जुडिसियरीको पार्टलाई हामीले अलिकति चाहिँ इफेक्टिभ चाहिँ गराउनु पर्ने देखिन्छ।
बलियो हुनु
बलियो हुनु पर्यो, जुडिसियरी नै बलियो।
अब अघि तपाईँले स्थानीय तहमा पनि गुनासो सुन्ने व्यवस्थाहरू छ भन्नुभयो हैन। अनि तर अब पहिलो त अब त्यहाँ हाम्रो एकदमै स्थानीय तहमा सामान्य व्यक्तिहरूले त्यहाँ छ भन्ने कुरा थाहा पाउनु पर्यो होला कुरा हो। थाहा भएर रिपोर्ट गरेर प्रहरीमा जाने अथवा पालिकामा जाने गर्दाखेरि विशेष गरिकन अब जुन यो हिंसा सम्बन्धी मुद्दाहरू हुन्छ महिलाहरूको लागि अल्पसङ्ख्यकहरूको लागि भने त्यहाँनिर अलिकति त्यति फेयरली काम कारवाही भए जस्तो देखिँदैन नि हैन, त्यस्तो लाग्दैन यहाँलाई?
छैन, त्यस्तो मैले अघि भने सेटिस्फ्याक्टरी त कुनै टर्ममा देख्दै देखिँदैन। अब 0% भन्न पनि मिल्ने अवस्था छैन। त्यसले अब जति भएको छ त्यसलाई नै स्टेटले चाहिँ गरेको छौँ भनेर चाहिँ बढी सो गर्ने अवस्थाहरू मात्रै देखिन्छ कि। जस्तो डाटाहरू चाहिँ भएकोको डाटा आइदिन्छ, त्योभन्दा बढी जस्तो भनौँ 10वटा मुद्दा गएको छ भनौँ त हजुरको न्यायिक समितिमा गएको छ भने 10वटा मुद्दाहरू गएको छ, 3टा छिनोफानो गर्यो भने 3टा छिनोफानो गरियो भनेर चाहिँ आइदिन्छ। 7वटाको अवस्था के त? त्यसले गर्दा त्यो मुद्दाहरूलाई जस्तो अघि पनि मैले भने, अनि कस अलिकति भिक्टिमको पार्टबाट जानुपर्ने मुद्दाहरूमा पनि त्यहाँ चाहिँ मिलाएर पठाइदिने अवस्थाहरू चाहिँ धेरै छ। अब त्यो चाहिँ तपाईँको केसको पार्टबाटै कोर्टमै जानुपर्ने अवस्थाका मुद्दाहरू हुन सक्छन्। अब त्यसले गर्दा यो अलिकति कहीँनिर हामीले स्थानीय तहमालाई चाहिँ पावर डेलिगेट गर्दाखेरि पनि कहीँनिर तालमेल नमिलेको जस्तो चाहिँ देख्न
क्ल्यारिटी नभएको कि
क्ल्यारिटी पनि छैन। अनि हजुरले कतिसम्मको मुद्दा हेरिदिने त? अब यहाँ काठमाडौँको त सिटीको त डेभलप सिटीभित्रको त जस्तो विराटनगर होइन, हाम्रो भैरवा यो कोर सिटीहरूमा त अझै भनौँ पिपलहरू they are more aware about the human rights होइन। अब अलि एकदमै हामीले भित्रको उसमा हामीले हेऱ्यौँ भने चाहिँ जस्तो गाउँहरूमा भित्र गएर चाहिँ हेऱ्यौँ भने चाहिँ थाहा नै छैन, के पनि थाहा नै छैन। त्यो गुनासो सुन्ने ठाउँ मैले उजुरी गर्न सक्ने योहरू स्थानीय निकाय यो निकाय छ, यस्तो छ यस्तो छ भन्ने कुराको त जानकारी नै छैन। र पहिलो कुरा जहिले पनि यो हामीले एडभोकेसी गर्दा भनौँ अथवा चाहिँ हामीले पढाउँदा भनौँ होइन, अथवा चाहिँ जहीँ पनि कुनै डिस्कोर्समा गएर चाहिँ यो कुरालाई अलिकति हामीले बढी इफेक्टिभ पार्टबाट लानुपर्छ भन्ने कुरालाई चाहिँ मैले जोड दिने भनेकै अवेरकै पार्टबाट हो एकदमै धेरै चाहिँ। त्यो पहिलाभन्दा एकदम कम देखिरहेको छु त्यो रेन्ज के अवेरनेस प्रोग्रामहरू। जस्तो हजुरले मेरो राइट छ भनेर जानको लागि त पहिला मेरो राइट के हो भनेर हजुरले थाहा पाउनु पर्यो हो, त्यो थाहा हुने अवस्थाहरू एकदम कम छ कि।
अनि अब शिक्षाबाटै भनौँ न, अब जान्ने त स्कुलदेखि नै जाने राम्रो त पस्छ दिमागमा पनि, एटिट्युडमा पनि चेन्ज होला भन्छ नि। हाम्रो स्कुल तहको करिकुलमहरूमा मानव अधिकार बारे केही जानकारी दिने खालका छन् होला नि होइन? त्यसको पढाइ पनि हुन्छ अलिअलि?
हुन्छ, अहिले क्लास 8 7 8 देखि नै राखेको छ चाइल्ड राइट ह्युमन राइट्स र अलिअलि जानकारी चाहिँ छ
भने। तर त्यहाँनिर अब बच्चाहरूलाई सिकाएर मात्रै भएन, यहाँ चाहिँ अब कम्युनिटीमै पुग्न पर्यो र टार्गेट नै गर्नु पर्यो होइन?
पर्यो पर्यो।
हजुर। अनि अब भनौँ न, अब यो कुरा दोहोरिने जस्तो पनि हुन्छ एक किसिमले, तैपनि अब मान्छेहरूले चाहिँ मेरो यो अधिकार हो भनेर थाहा पाएर त्यसलाई अनुभूति नगर्दासम्म अधिकार संरक्षण भएको भन्ने कुरा त बुझिन्न होला होइन, बुझिँदैन भने त्यो अनुभूति गर्नको लागि रुकावटहरू चाहिँ के के छन्? एउटा त अब अज्ञानता एउटा कुरा आयो होइन, त्यसबाहेक अब जानकारी नहुने एउटा कुरा भयो, तर अरू किसिमका सामाजिक आर्थिक के अरू किसिमका कस्ता रुकावटहरू मान्छेहरूले भोगेका छन् जसले गर्दा उनीहरूको चाहिँ मानव अधिकार छ मेरो भनेर बुझेर पनि दाबी गर्न सक्दैन?
हजुर, एकदमै दुईटा कुरा बेसिक देख्छु मैले चाहिँ यसमा। एउटा भनेको प्रोग्रामिङ नै हो, स्टेटको प्रोग्रामिङ भन्छौँ हामी। त्यो भनेको चाहिँ मानवाधिकार के कसरी सहज छ, यो यस्तो भयो भने कसरी जाने भन्ने कुराहरू चाहिँ अब जस्तो स्कुल लेभलकोमा चाहिँ अब एकदमै एक्जाम पोइन्ट अफ भ्यूबाट पढाइँदो रहेछ। जस्तो भन्छ नि child, what is child right, what is human right, just 2 to 3 lines answer सक्यो होइन।
टिक गर्ने
त्यो स्कुलिङ नै हामीले अलिकति बेटर बनाउनु पर्यो कि। जस्तो प्र्याक्टिकल उयोहरू जस्तो स्कुलदेखि नै हामीले चाहिँ जस्तो हजुरको अब चाइल्ड राइट भन्यो भने what is child right, अब कुनै प्रोग्रामको थ्रुबाट कुनै एउटा नाटकहरू देखाएर होइन कुनै गरेर चाहिँ केही सो गर्न सक्यो भने पो इफेक्टिभ हुन्छ।
अनि हामीले चाहिँ एकदम धेरै, मैले चाहिँ त्यो एकदमै याद गरिराखेको, जस्तो स्कुलमा चाहिँ छ पढाइ चाहिँ हुँदो रहेछ, तर त्यहाँ चाहिँ त्यो बच्चाहरूले बुझ्ने किसिमले जस्तो सिकाइको पार्टबाट बुझाउन पऱ्यो नि त। जस्तो के हो त भाइलेन्स भने के रहेछ चाइल्डलाई, अब जस्तो what is child violence, I mean चाइल्डको अगेन्स्टमा हुने भाइलेन्स भनेको के के हो भन्ने चाहिँ जस्तो थ्योरिटिकल पार्टबाट भन्ने बच्चाले बुझ्दैन, because अहिले चाहिँ त्यति धेरै भाइलेन्ट प्यारेन्ट्सहरू कम नै हुन्छ। अब जस्तो भनौँ न, पहिला जस्तो बच्चाहरूलाई एकदम पिटेर सुधार्ने भन्ने अवस्थाहरू छैन। अनि स्कुलमा पनि हजुरको टच गर्न पाए, भनौँ न पिट्न पाइँदैन, कुनै खालको पनिसमेन्ट दिन पाइँदैन भनेर भनेको छ। अनि उनीहरूले त्यो भाइलेन्टको स्वरूपहरूलाई चाहिँ आइडेन्टिफाई गर्न सक्दैनन् क्या। जस्तो अब के पनि भाइलेन्स हुनसक्छ त, जस्तो तिमीलाई चाहिँ एकदम अब भनौँ गलत तरिकाले ट्रिटमेन्ट भनेको के हो त भनेर चाहिँ उनीहरूलाई एउटा प्र्याक्टिकल पार्टबाट भनौँ, एउटा चाहिँ केही उ गरेर, सो त्यसरी चाहिँ सिकाइ पनि अलिकति सँगसँगै लिएर जानुपर्छ स्कुलबाटै। अनि त्यो भयो भने पो उनीहरूले चाहिँ अब अलिकति भनौँ न 13-14 वर्ष 15 वर्षको अवस्थासम्म आउँदाखेरि त मोरओभर धेरै कुरा बुझ्ने भइसक्यो हुन्छ अहिलेको केटाकेटीहरू। किनभने अब हामी जस्तो छैन अहिले, अब बढी सोसियल मिडियाको थ्रुबाट पनि they could know much more होइन। अनि त्यो सँगसँगै यो भयो भन्यो भने चाहिँ दुइटैले अब जस्तो यहाँ चाहिँ सिकाइ धेरै छैन, अनि सोसियल मिडियाबाट चाहिँ उनीहरूले नेगेटिभ पोर्सनहरूलाई चाहिँ सिकिरहेको हुन्छ। जस्तो सिकाइ सबै पोजिटिभ हुन्छ भन्ने छैन सोसियल मिडियाबाट आउने कुराहरू। त्यसले गर्दा त्यो दुइटैलाई चाहिँ उनीहरूले ट्याली गरेर what is right wrong filter गर्न सक्ने अवस्थामा चाहिँ पुर्याउनलाई हामीले प्र्याक्टिकलै उहरू कलेजमा पनि त्यही भन्छौँ हामीले। सो ह्युमन राइट्स पढाउँदा पढाउँदै पनि कहिलेकाहीँ हामीले अलिकति नाटक जस्तो गरेर देखाइदिनु पर्ने हुन्छ, के हो त यो पनि भाइलेन्स हो। त्यसो भन्छु नि मैले कहिलेकाहीँ म पढाउँदिनँ अब म गएँ भनेर म उठेर हेरिदिन्छु। अनि फेरि एकछिनपछि आउँछ what is this भनेर, राइट टु एजुकेसनको भाइलेन्स हो यो त भनेर त्यो सिकाइ त्यसरी सिम्पल हो, तर बुझ्नु पऱ्यो बुझ्ने तरिकाबाट।
हजुर।
त्यसले गर्दा त्यो एउटा बुझाइ चाहिँ प्रोग्रामिङ नै कम भयो एउटा चाहिँ स्कुल कलेजमा। जस्तो स्टेट लेभलले त खालि एउटा सेन्टरमा बसेर हेर्ने मात्रै होइन, स्कुलमा यदि ह्युमन राइट्सको पढाइ भइरहेछ भने चाहिँ कसरी भइरहेछ, त्यसलाई मोनिटरिङ कसले कसरी गर्छ, परिचय उसले चाहिँ एजुकेसन उसले चाहिँ गर्छ कि गर्दैन, मिनिस्ट्रीले चाहिँ कसरी गरिरहेछ, त्यो अथोरिटी के हो, कलेजहरूमा पनि कसरी पढाइन्छ, यसलाई इम्प्लिमेन्ट कसरी भइरहेछ कोर्टमा, त्यो एउटा बेसिकली त तपाईँको प्रोग्राम हो। दोस्रो भनेको हामीसँग रिसर्च डाटाहरू एकदम रिसर्च गर्ने बानी नै छैन। अब त्यो नेपालीहरूमा चाहिँ नभनौँ, अझ अहिले चाहिँ जस्तो हामी बरु अलि बढी किताबहरूमा अलिकति बढी थियौँ कि जस्तो लाग्छ। अहिलेको जेनेरेसनमा त झन् त्यो हजुरको भनौँ रिसर्च बेस्ड कामहरू गर्ने चाहिँ धेरै कम नै देखेँ मैले। अब भनौँ अथवा चाहिँ स्टेट लेभलबाट जति पनि रिसर्चहरू चाहिँ हुन्छ त्यो रिसर्चहरूमा एकदमै कम छ हाम्रो स्टडी रिसर्च चाहिँ कम हो। त्यही भएर
अनि अहिले त्यसमा मैले कुरा काटेँ। अहिले अब रिसर्च भन्ने अनुसन्धान नभइकन त मूल जरो कुरोहरू थाहा पाइँदैन, नयाँ नयाँ कुराहरू पनि थाहा पाइँदैन होइन। अहिलेको अब स्टुडेन्टमै फोकस गरौँ एकैछिनलाई होइन, तपाईँ पढाउनु पनि हुन्छ भनेर। एआईले चाहिँ यो रिसर्चमा कतिको असर पारेको छ त? अब प्लेजरिजमको कुरा आउँछ होइन, अब नक्कल गरेको भन्ने कुरा हुन्छ एकातिर। अब अहिले मैले यसो बुझ्दाखेरि त कुनै पनि स्टुडेन्टलाई ल एउटा रिसर्च गरेर यही बारेमा खोज गरेर लिएर आऊ भनेर असाइनमेन्ट दियो भने 50% भन्दा बढी चाहिँ एआई डाइरेक्टेड एसिस्टेड हुन्छ भन्ने पनि देख्छु। भने अब त्यसलाई कसरी कसरी उसको चाहिँ ज्ञान बढाउनेतर्फ कसरी त्यसलाई जोडिन सकिन्छ होला र त्यसले त अधिकारको कुरा पनि जोडिन्छ फेरि होइन, अलिक च्यालेन्जिङ नै छ यो कुरा।
च्यालेन्जिङ नै छ। त्यही भएर हामीले चाहिँ मैले भने टेक्नोलोजी निड हो होइन।
हजुर।
अनि अब जस्तो हामीले चाहिँ त्यसलाई चाहिँ कति मलाई चाहिन्छ त्यही अनुसार सदुपयोग हो। र हामी टेक्नोलोजीमा चाहिँ अब अहिलेको जेनेरेसन मात्रै नभनौँ, जुन बेलादेखि टेक्नोलोजीको डेभलपमेन्ट भयो त्यो बेलादेखि नै टोटल्ली डिपेन्डेन्ट, त्यो निड भन्ने तरिकाले हामीले लिन सकेनौँ। सो हजुरको प्र्याक्टिकल अथवा चाहिँ ह्यान्डेड ऊहरू चाहिँ स्टडीहरू छुट्टै नै हो होइन। अब हामीले जस्तो अहिले एउटा रिसर्च गर भनेर आयो भने चाहिँ पहिलाको रिसर्चलाई चाहिँ हजुरको अलिकति रिफर्म गरिदियो अनि लिएर आएर पेस गरिदियो। यो त हजुरको सानो लेभलमा मात्रै होइन, स्टेट लेभलमा पनि यो खालको यस्तो खालको प्र्याक्टिसहरू हामीले देख्छौँ। त्यसलाई त्यो खालको पार्टलाई चाहिँ हामीले जस्तो अहिलेको अवस्थालाई अहिलेकै तपाईँको रिसर्च स्टडीले मात्रै कभर गर्न सक्छ। र स्टुडेन्टहरूलाई चाहिँ बेसिकली अहिले पनि मैले कुनै एउटा क्वेसन दिएँ भने त्यो एआईबाट ल्याउने होइन, एउटै पर्छ मैले थाहा पाइहाल्छु भन्छु। अनि उसलाई चाहिँ किताब हेर होइन, एउटा दुइटा किताब चाहिँ कुनै हेर। जस्तो उनीहरूलाई हामीले अहिले लाइब्रेरी कन्सल्टेन्ट भनेर चाहिँ छुट्टै एउटा पिरियडहरू राखिदिएका छौँ प्रत्येक सेमेस्टरमा चाहिँ।
अनि त्यो उनीहरूले 1 घन्टा 2 घन्टा दिनको चाहिँ लाइब्रेरीमा गएर पढ्नै पर्छ, त्यहाँ पनि उनीहरूको हाजिरी हुन्छ। अहिले चाहिँ त्यो खालको डेभलपमेन्ट्सहरू चाहिँ हामीले गरेका छौँ। त्यो भयो भने चाहिँ उनीहरूलाई एक्सेस अथवा एटलिस्ट उनीहरूले थाहा पाउँछन् नि त। नभए त ल्यापटप मोबाइलबाट नै टोटल्ली उनीहरूले पढ्ने पनि त्यहीँबाट, एक्जाम दिने पनि त्यहीँबाट हुन्छ। त्यसले गर्दा त्यो नयाँ कुरा पनि आउँदैन, उनीहरूको आफ्नो ओपिनियन पनि आउँदैन। त्यसले गर्दा यो अलिकति
कग्निटिभ डेभलपमेन्टमा त अलिकति गाह्रो नै छ त्यसले गर्दा है। हजुर।
यसमा मैले थोरै उ गर्न खोजेको चाहिँ के भन्दाखेरि जस्तो यो स्टुडेन्टको मात्रै गल्ती होइन, जसले चाहिँ टिच गर्छ, जसले चाहिँ उसलाई उनीहरूलाई सिकाउँछ, सिकाउनेले पनि त्यो तरिका चाहिँ जान्न पर्यो। जस्तो टोटली गरेर लिएर आऊ, पढेर लिएर आऊ भनेर मात्रै खरेर पढाइदिन मात्रै पनि पुगेन। उनीहरूले के गरिरहेका छन् होइन, कसरी सिकाइ के छ कस्तो छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यही अनुसारले सिकाउनु पनि अलिकति जान्नु चाहिँ पर्छ।
हजुर।
हो त।
अब अलिकति अघि बढौँ हामी। अनि नेपालमा अहिलेकै परिप्रेक्ष्यमा हेर्दाखेरि अब टेक्नोलोजीको कुरा पनि छ त्यहाँ होइन, डिजिटल भायोलेन्सको कुरा पनि छ, थुप्रै कुराहरू आइरहेका छन्।
हजुर।
भने अब महिला बालबालिका र अल्पसङ्ख्यक विरुद्ध चाहिँ लैङ्गिक र यौनिक हिंसाहरू अलि बढेकै छ नि, बढेको देखिन्छ। हुन त सरकारको मान्छेहरूले चाहिँ होइन यो घटेको रिपोर्टिङ मात्रै बढी भएको पनि भन्नुहुन्छ होइन, तर पनि अब यो मानव अधिकारको पक्षबाट हेर्दाखेरि यो हिंसा बढेको हो, रिपोर्टिङ भए पनि त बढेरै रिपोर्टिङ बढ्यो होला नि भन्ने एउटा त्यो आउँछ नि। भन्ने कारण चाहिँ के होला यो बढ्नुको? के हामी हाम्रो सामाजिक मानसिक ऊ चाहिँ विकास चाहिँ अलिक विकृतितिर बढी गएको हो कि या चाहिँ यो के कारणले हिंसा चाहिँ महिलाहरूप्रति यो विशेष गरी यौनिक र लैङ्गिक हिंसा अलिक बढेको चाहिँ के कारण होला? यहाँलाई कस्तो लागिरहेछ?
एउटा अब जस्तो यसमा चाहिँ एउटै मात्रै कारणहरू छैन। अब एउटा भनेको हजुरको मैले सायद अघि पनि केही थोरै राखेँ होला, जस्तो कतिपय हजुरको हिंसालाई चाहिँ अब जस्तो भनौँ घरेलु हिंसा भनेर हामी भन्छौँ भने स्टेटले विदिन the family पेरिफेरीको इस्यु भनेर छोडिदिन्छ, अनि परिवारले पनि त्यसलाई त्यसै गरी ह्यान्डल गर्छ, जो माथि भइरहेछ उसले पनि त्यही अनुसार बुझ्छ। भनेपछि यो भनेको त it's a violence है, it could be eliminate अथवा यसलाई चाहिँ रोक्नुपर्छ, सप्रेस गर्नुपर्छ भन्ने चाहिँ एक त बुझाइमै कम। अनि दोस्रो चाहिँ हामीले जस्तो अहिले हजुरले भने जस्तो जुन अल्पसङ्ख्यकहरूमा चाहिँ जस्तो सेक्सुअल माइनोरिटिजहरूको पार्टमा चाहिँ अब यहाँ त स्टेट लेभलबाटै थुप्रै खालको लुपहोल्सहरू भनौँ, तपाईँको एउटा भनौँ न स्टेट लेभलबाटै पनि त्यति धेरै रेकग्निसन भनौँ अथवा त्यो पार्टबाट त्यति गएको त अहिले पनि देखिँदैन। किन भन्दा जति छन् सेक्सुअल माइनोरिटिजहरू, जस्तो अब हामीले यसपालिको सेन्सस नै 78को सेन्सस नै हेऱ्यौँ भने, जनगणना नै हेऱ्यौँ भने चाहिँ जति छन् त्यो अनुसारको डाटा त छँदै छैन। हामीसँग 3000 पनि डाटा देखाएन, 2900 कति डाटा देखायो यसपालि। भनेपछि त हामीले जति छन् त्यो अनुसारलाई त्यतिलाई पनि मैले त कभर डाटामै पनि कभर गर्न सकेको छैन, मैले त आज नम्बरमै पनि कभर गर्न सकेको छैन। भनेपछि त त्यो उनीहरूमाथि चाहिँ कस्तो खालको हिंसा भइरहेछ भन्ने खालको डाटाहरू त स्टेटले राख्यो होला भनेर चाहिँ हामीले अब कसरी बुझ्ने? अनि अब प्रोग्रेस पहिलाबाट प्रोग्रेस भएको छ, किनभने अब डकुमेन्टेसनमा फरक आयो होइन। हजुरको अब जस्तो हामीले पहिला महिला पुरुष भनेर मात्रै त्यसलाई उ गरिदिएका थियौँ, आइडेन्टिफाई रेकग्नाइज चाहिँ भएको छ। अब अहिले पनि तपाईँको मुद्दाहरू रिसेन्ट पनि मुद्दाहरू परिरहेछ। त्यो भनेको जस्तो सेक्सुअल ओरिएन्टेसनका कुरा उनीहरूको मागै अर्कै छ। जस्तो how could I be oriented, म अहिले आफूलाई अभिमुखीकरण कसरी गर्ने त, जस्तो त्यो इस्युजलाई चाहिँ अनि स्टेटले आइडेन्टिफाई गर्यो कि गरेन भनेर चाहिँ त्यो मेजर इस्यु चाहिँ त्यो हो खास। खालि उनीहरूलाई चाहिँ डकुमेन्टमा अदर्स राखिदिएर पुग्यो, जस्टिस भयो भन्ने अवस्थाहरू मात्रै होइन। जस्तो यो कुराहरू त हजुरको सपना प्रधान मल्लको केसेसहरू पनि पहिला छ, हजुरको सेक्सुअल अब्युजका कुराहरू जस्तो कसलाई जसलाई गरे पनि एउटै हो भन्ने खालको कुराहरू चाहिँ छ। त्यसले गर्दा यहाँनिर चाहिँ अब यो खालि उनीहरूलाई चाहिँ तपाईँको प्रोग्रामिङको थ्रुबाट मात्रै चाहिँ लानुपर्ने अवस्थाहरू भयो। अब यसैमा मैले अर्को जोडेको भनेको के हो त भन्दाखेरि जस्तो यो रिजनमा मात्रै मैले केसहरू पढ्दाखेरि उनीहरूको लागि चाहिँ जुन अब हामीले त अहिले थुप्रै कमिसनहरू इस्टाब्लिस गर्यो नि, स्टेट लेभलबाटै संवैधानिक अङ्गकै रूपमा थुप्रै कमिसनहरू इस्टाब्लिस भयो, दलित महिला भनेर चाहिँ छुट्टै छुट्टै भयो। अब उनीहरूको एउटा चाहिँ कस्तो छ त भन्दाखेरि ल एटलिस्ट स्टेटले इन्स्टिट्युसन, स्टेट लेभलबाट इन्स्टिट्युसनै इस्टाब्लिस नभए तापनि हामीले एउटा अर्गनाइज ठाउँमा जानको लागि चाहिँ डिफ्रेन्ट खालको अर्गनाइजेसनहरू इस्टाब्लिस गर्नेमा पनि यो इन्टरप्ट चाहिँ भइरहेको छ स्टेट लेभलबाट भन्ने चाहिँ उनीहरूको एउटा देखेँ मैले केसमा।
त्यो एउटा सेक्सुअल माइनोरिटिजको एउटा भयो। अब मार्जिनलाइज्डको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने अब थुप्रै खालको, जस्तो इन्डिजिनियस, तपाईँको एथनिसिटी, कल्चर बेस्ड, कास्ट बेस्ड भयो होइन, जेन्डर बेस्डमा पनि भइहाल्यो। अब जस्तो वुमनलाई त हामीले थुप्रै पार्टमा राखेर पनि हेर्दैछौँ होइन।
क्वालिटीको कुरा
अब भल्नरेबिलिटीको पार्टबाट पनि हेरिदिन्छौँ, मार्जिनलाइजको पार्टबाट पनि हेरिदिन्छौँ, जेन्डर बेस्डको पार्टबाट पनि हेरिदिन्छौँ। तर पनि सबै पार्टबाट हेरेर एकदम धेरै चाहिँ प्रोग्रेस गर्न सकेका छौँ, इन्हान्स गऱ्यौँ भन्ने पनि अवस्थाहरू त छैन। किन भन्दा त्यो मेन स्ट्रिमिङमा ल्याउन नै सकिरहेको छैन महिला जेन्डरको पार्टबाट हेऱ्यो भने। अब जस्तो थुप्रै नै हामीले मार्जिनलाइजको भनौँ अथवा जेन्डर बेस्डको भायोलेसनको पार्टबाट चाहिँ स्टेट नै हो पहिलो प्राथमिकता त, अथवा भनौँ अब्लिगेटरी पार्ट अकाउन्टेबल हुनुपर्ने त स्टेटै हो। जवाबदेहिता त स्टेटले नै दिने हो। दोस्रोले गर्यो भने छोड्ने अवस्था पनि छैन। अब स्टेटले त दोस्रो तेस्रो व्यक्तिले गर्यो भने पनि प्रोटेक्सन त उसले गर्ने हो होइन। त्यसले गर्दा यहाँनिर चाहिँ सबभन्दा बढी हामीले चाहिँ इम्प्लिमेन्टिङ पार्ट नै त्यसमा चाहिँ कमी कमजोरी चाहिँ त्यहीँ देखिरहेका छौँ। कानुन छ, इम्प्लिमेन्ट भइदिँदैन।
हजुर, अब त्यसले गर्दाखेरि हिंसा पनि बढ्छ, हिंसामा कन्ट्रोल पनि हुँदैन।
हुँदैन।
अब न्याय, कानुनको शासन, जवाबदेहिता सरकारमा हुनुपर्ने, स्टेटमा, राज्यमा हुनुपर्ने होइन भन्ने अब एउटा मानव अधिकारको सामान्य कुरा बुझाइ भयो। उत्तरदायित्व पनि छ, यत्रो अन्तर्राष्ट्रिय सन्धिहरू पनि राष्ट्रपक्ष भएर त्यसमा प्रतिबद्धता पनि जनाएको छ भने जब उल्लङ्घन हुन्छ र त्यो परिपालन हुँदैन, राज्यले गर्नुपर्ने दायित्व वहन गर्दैन भने त्यसलाई अनुगमन चाहिँ कसले गर्छ अनि के कारवाही हुन्छ, कसले कारवाही गर्ने, त्यसमा एउटा क्ल्यारिटी केही छ?
अब यस्तो छ, राज्यले नै व्यवस्था गरेका कानुनहरूकोमा त अब स्टेट आफै पनि एउटा मोनिटरिङ बडी हो होइन। जस्तो अथोरिटी उसले अब सर्टेन अथोरिटीलाई चाहिँ तपाईँको पावर डेलिगेट गर्दैन पनि सक्यो नेसनल बेसिसमा चाहिँ हेऱ्यो भने। अब हामी जब चाहिँ ग्लोबलाइजेसनको पार्टबाट गइसकेका छौँ नि, हामीले त इन्टरनेसनल ललाई, इन्टरनेसनल ह्युमन राइट्सको नर्म्सलाई, भ्यालुजलाई त लगभग अब नेपालको कन्टेक्समा हेऱ्यो भने अरू कन्ट्रीहरूभन्दा हजुरले अघि नै सुरुमै भन्नुभएको थियो, एसियनमा चाहिँ नेपाल अलवेज तपाईँको अगाडि नै छ ऱ्याटिफिकेसन सिग्नेटरी पार्टबाट जानलाई अगाडि नै छ नेपाल। त्यो पार्टबाट हामीले एसियनमा नेपालको अलिकति प्रोग्रेसिभ पार्टहरू देखाएको कारण त्यो पनि हो। र दोस्रो भनेको के हो त भन्दाखेरि जब इन्टरनेसनल हामीले नर्म्स एन्ड भ्यालुजहरूलाई चाहिँ हामीले एडप्ट गरिसक्यो भन्दा पछाडि चाहिँ इन्टरनेसनल अब्लिगेसन्सहरू हाम्रो क्रिएट त्यति बेलै हुन्छ, हामी बाइन्डिङ नै हुन्छौँ। त्यसले गर्दाखेरि त्यो पार्टबाट चाहिँ हामीले जति पनि जस्तो कमिटीहरू छ, थुप्रै खालको हामीले कन्भेन्सनहरूलाई हामीले ऱ्याटिफाई, जुन कन्भेन्सनलाई हामीले ऱ्याटिफाई गरेका छौँ त्यसको कमिटीमा चाहिँ हामीले पिरियडिक रिभ्यूहरू, रिपोर्टहरू चाहिँ हामीले पठाउनुपर्छ। त्यो बाइन्डिङ नै हो, मैले पठाउँदिनँ भन्न पनि पाइएन। अनि त्यो भित्र पनि दुई तिनवटा पार्टहरू चाहिँ हामीले हेर्छौँ। एउटा रिपोर्टको कुराहरू भइहाल्यो, जस्तो अब कुनै हजुरको अब्जर्भेसनको रूपमा, रिकमेन्डेसनको रूपमा आउँछ भने त्यसलाई पनि ग्र्याब गरेर त्यसलाई पनि फेरि सुधार गर्नतिर लाग्नु पर्यो। अब युपिआर हामीले युनिभर्सल पिरियडिक रिभ्यू भनेर भन्छौँ, त्यसलाई एउटा युनिक मेकानिजम्स भनेर इन्टरनेसनल उसमा पनि भन्छौँ। त्यो पार्टबाट पनि हामीले गरि नै राखेका छौँ। भर्खर मात्रै हामीले 22मा पनि सकायो एउटा साइकलले। अब यो पार्टबाट हामी गइराख्दाखेरिको अवस्थामा चाहिँ अब इन्टरनेसनली चाहिँ जस्तो ह्युमन राइट्स काउन्सिलमा छुट्टै हामीले बुझाउनु पर्ने रिपोर्टहरू भयो, उनले मोनिटरिङ गर्ने कुराहरू भइहाल्यो। हाम्रो उनीहरूले आउन जस्तो आउन चाहिरहेका छन् रिपोर्ट गर्नलाई स्पेसल रापोर्टर्सहरू चाहिँ छन् होइन, अथवा रिपोर्टिङ भयो, एक्सपर्टाइज बडीहरू हामीले वेलकमिङ गर्ने कुराहरू भने त्यो देख्न चाहिँ देखिन्छ नेपालमा। जस्तो अलि सर्टेन टाइम त्यही पार्टमा पनि अलिकति उ गरे भएर चाहिँ देख्न चाहिँ देखिन्छ। तर अझै पनि कस्तो छैन त भन्दाखेरि त्यति धेरै सिरियसली चाहिँ हामीले लिएको छैनौँ रहेछ। अब रिफर्मेसन जस्तो रिकमेन्डेसन आइदिन्छ, एकदम धेरै हामीले आएको भनेको त अब पहिला पहिला त सिडपै कन्टेक्स्टमा हो, एकदम धेरै महिलाहरूको रिप्रोडक्टिभ राइट, महिलाहरूको जेन्डरको बेसमा एकदम धेरै चाहिँ हाम्रोमा एकदम धेरै भनौँ न हाम्रो पुराना ऊहरू चाहिँ एकदम धेरै चाहिँ थियो होइन, एकदम कन्जर्भेटिभ पार्टबाट चाहिँ हामी रह्यौँ। त्यसले गर्दा यो पार्टमा चाहिँ हामीले स्टेट लेभलले चाहिँ जस्तो इन्टरनेसनल नेसनल बेसिसमा भएकोलाई त स्टेटको दायाँ बायाँ जानै परेन, स्टेटको आफ्नो अब्लिगेसन छँदै नै छ र उसले चाहिँ कसलाई तोक्ने हो त्यो उसले तोक्ने अवस्थाहरू भइहाल्यो। अब इन्टरनेसनल हामीले त बेसिकली सबै अहिले हामीले civil, political, economic, social, culture सबै राइट्सलाई त हामीले एडप्ट गरिसकेका छौँ इन्टरनेसनली। भएपछि त्यो नर्म्स भ्यालुलाई पनि हामीले इम्प्लिमेन्ट नेपालमा गराउने भनेको त फेरि दोस्रो हाम्रो दायित्व त छँदै नै छ, त्यसलाई त हामीले गर्न पाइँदैन। त्यो रिपोर्टिङहरू पनि भइरहेकै पनि छ, तर पनि त्यो अब यहाँनिर हामीले भने जस्तो एउटा अब्लिगेसन भनेको इन्टरनेसनल ऊपट्टि एउटा भनौँ न त्यो सिस्टममा हामीले गर्नुपर्ने दायित्व गरिरहेका छौँ। त्यो एडप्ट गऱ्यौँ त्यो ह्युमन राइट्सहरू, अनि त्यो चाहिँ आफ्नो पिपलहरूलाई कतिको इम्प्लिमेन्ट गरायौँ त भन्ने कुरामै तपाईँको स्टेटबाट चाहिँ जवाब देखिँदैन प्रब्लली। जस्तो एडप्ट गरेर मात्रै त गरिरहेछौँ भन्ने मात्रै हो।
मात्रै भन्ने
जस्तो हजुरको अब जस्तो कोर्ट प्र्याक्टिसमा बढी एकदम देखेको भनेको फैसला पनि भयो, मैले न्याय पाएँ जस्तो पनि देख्यो, फैसला कार्यान्वयनमै हजुरको त कति वर्ष गइदिन्छ। महिलाको अंश पायो, श्रीमानबाट अंश पायो, एकदम धेरै भाइलेन्स भयो, अंश माग्यो, डिभोर्स भयो भनौँ न, तपाईँको अंश पायो, अब फैसला कार्यान्वयनको शाखामै उसलाई 2-3 वर्ष झुलाइदिन्छ। त्यो पनि अन्याय हो नि त, त्यो पनि इन्जस्टिस हो। त्यसले गर्दा एभ्री यो एउटा मात्रै सेक्टर छ, एउटा मात्रै फ्याक्टर छ, एउटा मात्रै कज छ, एउटा मात्रै कन्सिक्वेन्सेस छ भन्ने त त्यो नै होइन। यति धेरै चाहिँ स्पिड छ कि के के लाग्यो।
हो। अब हाम्रो अब कन्क्लुजनतिर जाँदा चाहिँ एक त इन्टरनेसनल अब्लिगेसनमा को लागि भनेर ल मात्रै बनाइदिएर भएन, त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ हामी ज्यादा नै कमजोर छौँ भन्ने कुरालाई अब गभर्मेन्टसम्म पुर्याउनको लागि गभर्मेन्टले नदेखेको त होइन होला नि, तर काम किन भइरहेको छैन भनेर त्यो आवाज दिने, ढोका घचघच्याउने काम गर्नको लागि चाहिँ के गर्नु पर्यो त अब?
एडभोकेसी नै हो म्याम।
हजुर।
एडभोकेसी भनेको not only the case. अब तपाईँ एउटा ल फर्ममा बस्नु भएको छ, केस आउँछ, मैले त्यसलाई डिल गर्छु। अब महिलाको केस जस्तो अधिकार कर्मी भन्यो भने एकदम महिलाको मात्रै केस हेर्ने भन्ने होइन, किन भन्दाखेरि अहिले त हजुरको महिला मात्रै नभइकन थुप्रै खालको त हजुरको भेराइटिज अफ केसेसहरू चाहिँ आउँछ, महिलाको मात्रै कन्सर्नको नभइकन चाइल्डको भयो, मेलकै पनि हजुरको एकदम अचम्म लाग्दो इन्सिडेन्ट्सहरू पनि हामीले भेटेका छौँ। भनौँ तपाईँको महिलाबाटै पीडित भएका पुरुषहरू पनि छन्, नभएको चाहिँ होइन, होइन। अब तर हामीले चाहिँ हेऱ्यो भने बेसिकली यस्तो खालको मुद्दामा चाहिँ हामीले एडभोकेसीको थ्रुबाटै हो र जसरी हामीले एडभोकेसी गरिरहेको छौँ, अब त्यो प्याटर्न अलिकति चेन्ज गर्नुपर्ने हो कि जस्तो केसको बेसबाट मात्रै नगइकन चाहिँ अब यो पिआइएलको जति पनि केसेसहरू छ, त्यसलाई हामीले अलिकति बढी चाहिँ अपलिफ्ट गर्नुपर्ने चाहिँ देखिन्छ। अब जति सक्यो डिस्कोर्स गराउनु पऱ्यो। मैले अघि भने प्रोग्रामिङ, अवेरनेस प्रोग्राम, डिस्कोर्स हामीले अहिले गर्न सक्ने भनेको जस्तो स्टेटले हामीलाई सपोर्ट नगरे पनि हामी जति पनि ह्युमन राइट्सको पार्टमा चाहिँ हामीले काम गरिराखेकोहरू चाहिँ पढाउँछौँ कि होइन, जस्तो स्कुलमा पढाउँछौँ, स्कुलमा नै गर्न सकिन्छ, कलेजमा पढाउँछौँ, कलेज लेभलबाट पनि त्यो कुरालाई उठान गर्न सकिन्छ। एडभोकेसी भनेको चाहिँ हामी बार होइन एकाइहरूका पार्टबाट, अदालतकै ऊबाट पनि गर्न सकिन्छ। एडभोकेसीको पार्टबाटै हामीले त्यसलाई चाहिँ अपलिफ्ट गर्ने, यो इस्युहरूलाई चाहिँ रेज गर्ने नै त्यतैबाट नै।
भनेपछि हजुर, अब कन्क्लुड गर्दाखेरि हामीले यो वकालत गर्ने जुन भन्छौँ, त्यो चाहिँ अदालतको वकालत मात्र होइन, सामाजिक रूपमा, सरकारी रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा सबै पक्षबाट चाहिँ मानव अधिकार मात्रै होइन, सबै प्रकारको अधिकारहरू चाहिँ कार्यान्वयन होस् भनेर लाग्नु पर्यो।
लाग्नु पर्यो।
त हजुर, हस्। यहाँसम्म आएर यति राम्रो कुराहरू बताइदिनु भयो सन्ध्याजी। आजको हाम्रो समय सकिएको हुँदा आज कुरा त धेरै नै थियो, आजलाई यहीँ टुङ्ग्याउनु पर्यो। फेरि पनि कुनै बेला मौका पऱ्यो भने कुरा गरौँला। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि यो अवसर दिनुभएकोमा होइन।
आजको हाम्रो यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो, हामीलाई लेखी पठाउनु होला र के कुरामा यहाँलाई उत्सुकता छ, जान्न इच्छुक हुनुहुन्छ न्याय कानुनका कुराहरू, अधिकारका कुराहरूमा हामीलाई लेखी पठाउनुहोस्। धन्यवाद।